धन्यवाद नेकपा एमालेका अध्यक्ष, जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेज्यू। हाम्रो यो बृहत चुनावी सभाका सभाध्यक्ष, नेकपा एमाले पोलिट ब्युरो सदस्य, चितवन जिल्ला इन्चार्ज श्रद्धेय नेता कमरेड देवी गेवाली, हाम्रो कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू आउँदै हुनुहुन्छ। हाम्रो कार्यक्रमका वरिष्ठ अतिथि, विशिष्ट अतिथि हाम्रो पार्टी नेकपा एमालेका उपाध्यक्ष कमरेड रामबहादुर थापा बादलज्यू, पार्टी स्थायी समितिका सदस्य कमरेडहरू कमरेड काशीनाथ अधिकारी, कमरेड सीता पौडेलज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष लोकप्रिय नेता आदरणीय विक्रम पाण्डेज्यू, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता साथीहरू र सातवटै पालिकाका उम्मेद्वार साथीहरू, म सँगसँगै उम्मेद्वारको रूपमा उपप्रमुख पदमा उम्मेद्वार हुनुभएका हिमला गुरुङज्यू, सम्पूर्ण भरतपुर महानगरवासी, चितवनवासी, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी भरतपुर महानगरपालिका लगायत हामी चितवनको सबै नगरपालिकाहरूको वैशाख 30 गते र गाउँपालिकाको वैशाख 30 गतेको निर्वाचनको सन्दर्भमा छौँ। यस सभामा सबभन्दा पहिले म हाम्रो चितवन जिल्लामा शहादत प्राप्त गर्नुहुने हाम्रो शहीदहरूलाई स्मरण गर्न चाहन्छु। शहीद बलराम कडेल, शहीद गणेश पौडेल, शहीद राजेश पानिया, शहीद नारायण पौडेल, जसले 46 सालको जनआन्दोलनमा शहादत प्राप्त गर्नुभएको थियो। 62-63को आन्दोलनमा शहादत प्राप्त गर्नुहुने तुलसी छेत्रीजी, उहाँलाई स्मरण गर्न चाहन्छु। 2018 सालको विद्रोहमा शहादत प्राप्त गर्नुहुने त्यतिखेर नेपाली कङ्ग्रेसका योद्धाहरूलाई म स्मरण गर्न चाहन्छु। माओवादी आन्दोलनमा 10 वर्षसम्म लड्ने, शहादत प्राप्त गर्ने, घाइते हुने सबै साथीहरूको स्मरण गर्न चाहन्छु। शहीदहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। 2075 साल श्रावण 9 गते यहाँ एउटा यातायात व्यवसायी, अटो व्यवसायीहरूले एउटा आन्दोलन गर्नुभएको थियो र त्यो आन्दोलनमा घाइते हुनुभएका महेन्द्र सुनारजीको पनि म स्मरण गर्न चाहन्छु र उहाँको पूर्ण सुस्वास्थ्य शरीरको कामना पनि म गर्न चाहन्छु। आज हामीले चितवन भनेर गौरव गर्न पाएका छौँ। यो चितवन भनेर गौरव गर्ने अवस्था ल्याउने व्यक्तित्वहरू भनेको हाम्रो बखान सिंह गुरुङलाई स्मरण गर्न चाहन्छु, जसले 2011 सालमा यहाँ चितवनमा आएर चितवन बसाइसराई बसाइको लागि योग्य छ भनेर सबै पहाडबाट चितवन झराल्नुभयो। म कृष्ण बम मल्ल र जनक शर्मालाई स्मरण गर्न चाहन्छु, जसले पूर्वी राप्ती विकास योजना भनेर चितवन उपत्यकाको उहाँले व्यवस्थित योजना बनाउनु भयो र जसबाट आज हामीले कुनै पनि घर बाटो नपुगेको छैन त्यस्तो र सार्वजनिक ठाउँहरू, पार्कहरू सबै बनाएको व्यवस्थित योजना बनाउनु भयो। म उहाँ कृष्ण मल्ल र जनक शर्माजीलाई म स्मरण गर्न चाहन्छु। यसरी हाम्रो अग्रजहरूले धेरै दुःख र मेहनत गरेर प्राप्त गरेको हाम्रो यो चितवन, हाम्रो यो भरतपुर महानगरपालिका हो। तर कृष्ण मल्ल र जनक शर्माले जुन गुरु योजना बनाउनु भयो त्यसको पनि 65 वर्ष बितिसकेको छ। यसपछि यो योजनामा पुनरावलोकन गर्नुपर्ने आवश्यकता छ। हिजोको योजनाले आजको आवश्यकतालाई प्रतिपूर्ति गर्न सक्नेवाला छैन। त्यसैले अब हामीले भोलिको 50 वर्ष 100 वर्षसम्मका लागि हामीले चाहिँ भरतपुर महानगरपालिकाको नयाँ व्यवस्थित अन्तर्राष्ट्रिय मापदण्डको सहरको परिकल्पना गरेका छौँ र त्यो सहर बसाउनु छ। यस कारणले यो काम भरतपुर महानगरपालिकाबाट हुन्छ र यसैले अहिले गएको 74 सालमा निर्वाचन भयो। त्यो निर्वाचनपछि हामीले सोचेका थियौँ भरतपुर महानगरपालिकामा अब विकासको गति लिएला, फड्को लिएला। तर भरतपुर महानगरपालिकामा कुनै पनि त्यस्तो प्रकारको विकास, व्यवस्थित विकासको सुरुवातै भएन। विकासको ठुल्ठुलो कुरा त गरिएको छ, तर विकासमा महानगरपालिकाको प्रमुखले आफैले शिलान्यास गरेर समापन गरेको एउटा पनि परियोजना छैन। के तपाईँहरू कसैले देखाइदिन सक्नुहुन्छ उहाँले शिलान्यास गरेर पुरा गरेको परियोजना के छ?
विभिन्न ठाउँमा केही केही कुराहरूको शिलान्यास त भएको छ, तर व्यवस्थित सहरको परिकल्पनाका साथ छैन। त्यो भरतपुर महानगरपालिका भनेको के भरतपुर महानगरपालिका भनेको पहिलेको नारायणगढ र भरतपुर मिलाएर बनेको नगरपालिका मात्रै हो? के भरतपुर महानगरपालिका भनेको के भरतपुरको पहिलेको उपमहानगरपालिका मात्रै हो? होइन। भरतपुर महानगरपालिका भनेको 2073 साल फाल्गुन 17 गते महानगरपालिका घोषित हुँदाखेरि यो भरतपुर नगरपालिकामा चित्रवन नगरपालिका, नारायणी नगरपालिका र कपिलास पनि गाभिएको छ। के कपिलास, चित्रवन र नारायणी नगरपालिकाका जनताहरू त्यहाँको भूभाग महानगरपालिकाभित्र पर्दैन? के त्यहाँका जनताले महानगरपालिकाको विकासको अनुभूति लिनु पर्दैन? त्यसकारणले विकास चाहिँ सबैले समतामूलक विकास हुनुपर्दछ। सम्पूर्ण 432 वर्ग किलोमिटर क्षेत्रफलभित्र एकसाथ विकास हुनुपर्दछ। नारायणगढ र भरतपुरको पुरानो सहर, अहिले पुरानो सहर चाहिँ कन्जस्टेड भइसकेको छ। अब चितवनमा ठुलो आबादी जनसङ्ख्या यहाँ बसोबासको लागि आइरहेको छ। यस्तो अवस्थामा पुरानो नारायणगढ र भरतपुरले मात्रै अब त्यो जनसङ्ख्या धान्न सक्ने अवस्था छैन। र अहिले त्यता गाउँतिर अब चाहिँ भरतपुरको अलि दूरदराजहरूमा पनि अब उहाँहरूको बसोबास बढिरहेको छ। त्यसले गर्दा अहिले के भइरहेको छ भने अब यसरी बसोबास गर्ने क्रममा 10 धुर 1 गट्ठाका दरले भरतपुर टुक्रिँदैछ। यसरी टुक्रिँदै गयो भनेदेखि के हुनेछ भने भोलि भविष्यमा आज काठमाडौँले भोग्नु परेको नियति हामीले भोग्नुपर्छ। आजभन्दा 50 वर्षपछि हाम्रो जनसङ्ख्या कति होला? 2.6% दरले हाम्रो जनसङ्ख्या वृद्धि भएको छ। हो, त्यो जनसङ्ख्यालाई धान्न सक्ने गरी हाम्रो सडक चाहियो, त्यसलाई धान्न सक्ने गरी विद्यालय चाहियो, त्यसलाई धान्न सक्ने गरी स्वास्थ्य चौकीहरू, अस्पतालहरू चाहियो, त्यसलाई धान्न सक्ने गरी हाम्रो चाहिँ पार्कहरू चाहियो, व्यायामशालाहरू चाहियो, पुस्तकालयहरू चाहियो, अरू सबै चिजहरू हामी त्यस प्रकारले हामीले चाहिँ बनाउनुपर्छ। जसरी 68 वर्ष पहिले कृष्ण मल्लले चितवनको परिकल्पना गर्दाखेरि सोचाइ बनाउनु भएको थियो भने अब हामीले 50 वर्ष पछाडिको सोच्नु पर्दछ। के हामी आज यहाँ छौँ, 10, 20, 50 वर्षपछि हामी हुँदैनौँ, तर हामी हुँदैनौँ भनेर हामीले यो भरतपुरलाई बिगारेर जान सक्छौँ? के हामीलाई हाम्रो सन्ततिको माया छैन? हाम्रा छोरा नाति र पनातिहरूले यही ठाउँमा अब चलन गर्नु पर्दैन, यही बस्नु पर्दैन। यसको लागि उनीहरूको लागि हामीले सुरक्षित भरतपुर दिनु छ, जसले गर्दा लन्डन सहर बसे पनि, बेजिङ बसे पनि, दिल्ली बसे पनि, लस एन्जल्स बसे पनि, भरतपुर बसे पनि एउटै हो। बरु भरतपुरमा त आफ्नो आमा बुवासँग सँगै बस्न पाइन्छ, परिवारसँग सँगै बस्न पाइन्छ भन्ने पार्न सकिन्छ, विकास गर्न सकिन्छ। अरू देशले चाहिँ विकास गर्ने, हामीले चाहिँ गर्न नसक्ने कारण के हो? हाम्रो भरतपुर यस्तो ठाउँमा छ, नारायणी नदी, राप्ती नदी, राष्ट्रिय निकुञ्ज, समथर भूमि, कर्मशील जनता। यस्तो भएको ठाउँमा पनि विकास गर्न सकिँदैन भने कहाँ गर्न सकिन्छ? त्यस कारणले गर्दाखेरि नेपालकै सबैभन्दा नमुना योग्य सहर यो बनाउन सकिन्छ, अन्तर्राष्ट्रिय मापदण्डको सहर यसलाई बनाउन सकिन्छ। त्यसैले हामीले सोचेका छौँ नारायणीमा सबभन्दा पहिले नारायणी र राप्ती तटबन्धन हुन्छ, तटबन्धनपछि 4 लेनको बाटो हुन्छ, त्यसपछि ग्रिनरी हुन्छ। त्यस्तै गरी हाम्रो यो चनौली र रामपुरलाई केन्द्र बनाएर हामीले नयाँ सहर बनाउनेछौँ, नयाँ सहर बसाल्नेछौँ। त्यस्तै गरी मेघौलीलाई हामीले प्राकृतिक ऐश्वर्य भएको नयाँ पर्यटकीय सहर बसाउनेछौँ। हामीले सौराहा देखेका छौँ र सौराहाले जुन भोग्न परिरहेको छ अहिले पुरानो बिना योजना बिना योजनाबद्ध रूपबाट सौराहा नबन्दाखेरि आज त्यहाँ पर्यटकहरूलाई आवागमन अप्ठ्यारो परिरहेको छ। भोलि त्यस्तै किसिमको सहर मेघौलीमा बन्दैछ र त्यो मेघौलीमा त्यस्तो स्थिति नहोस्, पुरा हाम्रो चाहिँ पर्यटकीय हिसाबले हाम्रो प्राकृतिक ऐश्वर्य भएको हामीले मेघौली बनाउन सकौँ। त्यसपछि त्यसलाई हामीले पटियानी, जगतपुर, गीतानगर यो सम्पूर्ण क्षेत्रहरूलाई हामीले चाहिँ पर्यटकीय गन्तव्यको रूपमा हामीले विकास गर्न सकौँ। र यस्तै गरी हामीले यहाँ हाम्रो पहाड कपिलास छ, त्यो कपिलासलाई हामीले गर्मी मौसममा गएर बस्न सक्ने समर स्टेसनको रूपमा हामीले त्यसलाई विकास गर्नु छ। हामीले त्यस्तै नारायणीको किनार उद्योग वाणिज्य सङ्घको तलपट्टि रहेको जुन जमिन छ नारायणी पुलभन्दा माथिको, त्यो पुलभन्दा माथि उद्योग वाणिज्य सङ्घले गुरु योजना बनाइसकेको छ। उहाँहरूले भन्नुभएको छ कि यो यदि हाम्रो हातमा दिने हो भने हामी यो काम गर्छौँ, हामी व्यवस्थित पार्क बनाउँछौँ यो ठाउँ। तर महानगरपालिकाले उद्योग वाणिज्य सङ्घलाई विश्वास गर्दैन।
चितवन उद्योग वाणिज्य सङ्घलाई विश्वास गर्दैन, उसलाई त्यो स्थान दिइरहेको छैन, अहिले त्यो अव्यवस्थित भइरहेको छ। त्यसकारणले म भन्न चाहन्छु त्यो काम चितवन उद्योग वाणिज्य सङ्घले गर्नुहोस्, हामी तपाईँहरूलाई अधिकार दिन्छौँ। त्यहाँ मात्र होइन, हामीले त्यहाँबाट देवघाटसम्म पिचदेखि तलसम्मको जुन बाटो छ त्यहाँ चाहिँ नारायणीको किनारमा रेलिङ हाल्नुहोस् र त्यसपछि अनि त्यहाँ बुट्यानहरू फाल्नुहोस्, त्यहाँ त्यसपछि त्यहाँ दुबोहरू लगाउनुहोस् र त्यसपछि अनि त्यहाँ काठका त्यस्तै ढुङ्गाका टेबलहरू आदि इत्यादि बनाएर एकदम साँझको पखमा भरतपुरमा आउने पाहुनाहरू, विश्वभरिका जति पनि पाहुनाहरू छन् त्यहाँ चाहिँ एउटा आनन्दले नारायणीको किनारमा मनोरञ्जन गर्ने, रमाइलो गर्ने, बस्ने, आफ्ना पाहुनासँग बस्ने ठाउँमा विकास गर्नुहोस्। हामीले दियालो बङ्गालालाई हामीले चाहिँ एउटा चाहिँ सङ्ग्रहालयको रूपमा हामी विकास गर्न चाहेका छौँ। दियालो बङ्गालाको यतापट्टि रहेको 6 बिघा जग्गा त्यहाँ हामी एक्जिबिसन सेन्टर बनाउन चाहन्छौँ, जसबाट भरतपुरमा आउने मानिसहरूले पहिलाको भरतपुर कस्तो थियो पनि हेर्न पाउनुहुन्छ, अब भोलि भविष्यमा आउने अत्याधुनिक भरतपुर कस्तो हुन्छ त्यो पनि उहाँहरूले हेर्न पाउनुहुन्छ। त्यसरी हामीले एउटा सहरको हामीले परिकल्पना गरेका छौँ। यही ठाउँ जहाँ आज तपाईँहरू जसरी बस्नुभएको छ, यदि राम्रो नेतृत्व नआउँदाखेरि आज के हुँदो रहेछ? मैले 5 वर्ष पछाडि यहाँहरू यसरी घाममा गर्मीमा बस्नु पर्दैन। हाम्रो नगरपालिकाले 25,000 मान्छेलाई अट्न सक्ने गरी हामीले शीतल छारीमा आमसभा गर्ने व्यवस्था गराउनेछौँ। हामीले 25-30 हजार मान्छे अट्न सक्ने गरी यही वर्ष हामीले ठुल्ठुला बिरुवाहरू रोप्नेछौँ यही वर्ष। त्यसपछि 5 वर्ष पछाडि त्यो ठाउँमा शीतल पिपल र स्वामीहरूको तलपट्टि आनन्दपूर्वक तपाईँले आमसभामा हाम्रो चाहिँ नेतृत्वको नेताहरूको भाषण र विचारहरू सुन्न पाउने हुनेछ 5 वर्ष पछाडि। यदि 5 वर्ष अगाडिको नेतृत्व यदि कुशल भइदिएको भए आज उहाँले त्यो गर्नुहुन्थ्यो, आज तपाईँहरू गर्मीमा बस्न पर्दैन थियो। त्यस कारणले गर्दाखेरि आज योजनाको महत्त्व कति हुन्छ भन्ने कुरो यदि पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रले नछुट्याइदिएको भए, त्यो 50 मिटर नभएको भए पुलचोकबाट गोन्द्रङसम्म 6 लेनको बाटो हुन्थ्यो त? अहिले उहाँहरूले आज रिङ रोड भनिएको छ, तर रिङ रोडमा 30 मिटर पनि छुट्याउन सक्नु भएको छैन, किनभने उहाँहरूसँग त्यो ल्यागत छैन। तर हामी जमिन एकीकृत प्रणालीबाट हामीले बाहिरी रिङ रोड बनाउँछौँ र भित्री रिङ रोड पनि बनाउँछौँ। दुईटा रिङ रोड हुन्छ भरतपुर महानगरपालिकामा। यस प्रकारले हामी एउटा नयाँ किसिमको आर्थिक व्यवस्था हामी गर्छौँ। अर्को कुरा, हामीले मानवीय सहर बनाउन खोजेका छौँ। मानवीय सहर बनाउनका लागि सबभन्दा पहिलो कुरो हामी सम्पूर्ण नागरिकहरूको डाटाबेस लिन्छौँ। तपाईँहरू हाम्रो महानगरपालिकामा 3,69,377 नागरिक बस्नुहुन्छ। 3,69,377 सबै नागरिकहरूको हामी 6 महिनाभित्र डाटा लिन्छौँ। सम्पूर्ण डाटा हुन्छ महानगरपालिकाको प्रमुखको अगाडि कम्प्युटरमा यो डाटा हुन्छ। त्यो डाटाको आधारमा हामी के गर्छौँ भने जो अपाङ्गता, अशक्तता र जसलाई चाहिँ आफ्नो जीविकोपार्जनको लागि गाह्रो भएको छ उहाँहरूको जिम्मेवारी हामी लिन्छौँ, उहाँहरूको पालन पोषणको जिम्मेवारी हामी लिन्छौँ। त्यस्तै गरी हामी युवाहरू जो हुनुहुन्छ, जसले रोजगारी काम गर्न चाहनुहुन्छ, हामी सोध्छौँ तपाईँहरूले के काम गर्न चाहनुहुन्छ, त्यसपछि उहाँहरूलाई हामी काम दिन्छौँ, रोजगारी दिन्छौँ र कुनै पनि मानिसलाई बेरोजगार राख्दैनौँ। वर्षमा न्यूनतम 5,000 मान्छेलाई हामी रोजगारी दिने गरी हामीले योजना बनाएका छौँ। र कुनै पनि हामी जति पनि हाम्रो सुकुम्बासीको रूपमा अव्यवस्थित बसोबास गर्नुभएका हाम्रा दाजुभाइहरू जति हुनुहुन्छ, जो जो जहाँ बस्नुभएको छ त्यही जग्गा दर्ता हुन्छ, त्यही उहाँले पाउनुहुन्छ। जसको फुसको घर छ हामी जस्ता पाता लगाइदिन्छौँ। सुकुम्बासी अथवा गरिब मान्छे जसको चाहिँ जस्ता पाताबाट चुहुनी छ त्यो हामी छाइदिन्छौँ। र यस कारणले गर्दाखेरि र कुनै पनि मान्छे भरतपुर महानगरपालिकामा भोको, नाङ्गो र लाउन नपाएको कुनै पनि हुने छैन। र 5 वर्षपछि हामीले अहिले भन्छौँ कि गरिब हामी मध्यम स्तरको आय भएको भरतपुर महानगरपालिका बनाउँछौँ र 5 वर्षपछि यहाँ कोही पनि मानिस गरिबीको रेखामुनि हुँदैन। जो गरिबीको रेखामुनि हुने जुन परिवार हुन्छ त्यसलाई हामीले भत्ता दिएर राख्छौँ। र महानगरपालिका भरतपुर महानगरपालिका माग्ने होइन, भरतपुर महानगरपालिका दिने नगरपालिका हो, दानी नगरपालिका हो। भरतपुर महानगरपालिकाको वासीले कहिले पनि कोही पनि मागेर हिँड्दैन, सम्पूर्ण माग्न पर्ने अवस्था भएकोलाई भरतपुर महानगरपालिकाले पाल्छ।
तपाईलाई कुनै पनि समस्या पर्यो भने वार्ड कार्यालयमा हेल्प डेस्क हुन्छ। वार्ड कार्यालयबाट सम्बोधन भएन भने महानगरपालिकामा ऱ्यापिड रेस्पोन्स टिम हुन्छ, त्यहाँ गाडी हुन्छ। तपाईलाई समस्या पर्ने बित्तिकै 24 घण्टा गाडी लिएर गइन्छ। महानगरपालिकामा जति 24 घण्टा हामीले चाहिँ महानगरपालिकामा हामीले तपाईँको सेवा उपलब्ध गराउँछौँ। हामी मेयर र प्रमुख र उपप्रमुख मध्ये एउटाले महानगरपालिका छोड्दैनौँ। हिमला गुरुङज्यूसँग हामीले यो कुरा भनिसकेका छौँ। त्यसकारण तपाईँले जतिखेर पनि हामीलाई भेट्न सक्नुहुन्छ। तपाईँ फाइल लिएर कतै डुल्न पर्दैन, कर्मचारीले नै आएर तपाईँको फाइल लिनेछन्, तुरुन्त तुरुन्तै काम गरेर अगाडि बढाउनेछन्। हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार हुन दिन्नौँ, भ्रष्टाचार गर्नेलाई ठाउँका ठाउँ कारवाही गर्छौँ, कानुन बनाएर ठाउँका ठाउँ कारवाही गर्छौँ। त्यसकारण करको दर बढाउँदैनौँ, करको दायरा बढाउँछौँ र कति पैसा चाहिन्छ भन्ने कुरा हामी परिषदले यसै निर्णय गर्दैनौँ। त्योभन्दा पहिले तपाईँहरूसँग राय सल्लाह लिन्छौँ। तपाईँहरूको राय सल्लाह बेगर हामीले कुनै दीर्घकालीन महत्त्वका निर्णय गर्दैनौँ। त्यस्तै गरी हामीले प्रत्येक 3 महिनामा सार्वजनिक सुनवाई गर्छौँ र हाम्रो सेवा प्रवाहमा तपाईँको गुनासोको सुनवाई गर्छौँ र हामीले सुधार गरेर हामी अगाडि लैजान्छौँ र भरतपुर महानगरपालिकालाई एउटा चाहिँ र त्यस्तै गरी यहाँ सम्पूर्ण जति हाम्रो राष्ट्र सेवकहरू हुनुहुन्छ, पूर्व राष्ट्र सेवकहरू, भूतपूर्व सैनिकहरू, भूतपूर्व प्रहरीहरू र सेवानिवृत्त कर्मचारीहरू, उहाँहरू सबैको जति पनि योग्यता र क्षमता छ त्यसलाई हामीले महानगरको निर्माणमा लगाउँछौँ। त्यस्तै गरी हामीले देश विदेशमा रहनुभएका सम्पूर्ण भरतपुर महानगरवासी जति पनि दाजुभाइहरू विज्ञहरू हुनुहुन्छ उहाँलाई भरतपुर फर्किन आह्वान गर्छौँ। अब हामी सबै मिलेर भरतपुर फर्कौँ हामी भन्न चाहन्छौँ। र यो महानगरपालिकामा प्रमुखले यहाँलाई मलाई जिताएको खण्डमा म सबभन्दा पहिले लगानीको सम्मेलन गर्नेछु। लगानी सम्मेलन गरेर हाम्रो जति पनि दातृ निकायहरूलाई हामीले भरतपुरमा लगानी गर्नका लागि हामी आह्वान गर्छन्। र म यो कुरा पनि भन्न चाहन्छु कि यदि म नगर प्रमुखको रूपमा विजयी हजुरले बनाउँदा सबभन्दा पहिले म भारत भ्रमण गर्छु। भारतमा गएर केजरीवालजीलाई म भेट्न चाहन्छु, म नितिन गडकरीलाई भेट्न चाहन्छु, उहाँहरूले गरेको राम्रो कामको सिक्छु र उहाँलाई पनि म ल्याउँछु। र त्यसपछि चीन लगायतका विभिन्न देशहरूमा पनि म गएर सबै देशको स्रोत साधनहरू ल्याएर हामीले भरतपुर महानगरपालिका बनाउँछौँ। र यो भरतपुर महानगरपालिका बनाउँदाखेरि नेकपा एमालेबाट मात्र होइन, म नेपाली कङ्ग्रेस, माओवादी, अरू त्यस्तै हामी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका सबै पार्टीहरूसँग हामी सहकार्य गर्नेछौँ। म नेकपा एमालेबाट टिकट प्राप्त भएको, नेकपा एमाले मलाई जिताएको, यो सबै चिज हुँदाहुँदै पनि म जितिसकेपछि म सबैको मान्छे हुनेछु, सबै पार्टीको मान्छे हुनेछु, सबै नागरिकको मान्छे हुनेछु, सबैको अथोरिटी लिएर काम गर्छु। र मेरो एउटै मात्रै इच्छा भरतपुर महानगरपालिकालाई, भरतपुरवासीलाई गौरव गर्न लायक भरतपुर बनाउने, भरतपुरको समृद्धि ल्याउने, भरतपुरको जनतालाई सुखी बनाउने, भरतपुरको अनुहारमा उज्यालो ल्याउने, मेरो यति मात्रै कुरा छ। त्यसको लागि हाम्रो भरतपुरको लागि सहयोग गर्ने सबै देश विदेशमा रहनुभएका सबैको साथ सहयोग लिइनेछ। 6 महिनाभित्रमा गुरु योजना बनाइनेछ, 6 महिनाभित्रमा अभिलेखीकरण गर्नेछ र त्यस पछाडि हामी अर्को वर्षबाट एकैचोटि 4 लाख बिरुवा, प्रत्येक व्यक्तिले 2टा बिरुवा रोप्न हामी भन्नेछौँ, फुलका बिरुवा, फलफुलका बिरुवा। त्यसपछि 5-6 वर्ष पछाडि भरतपुर एउटा बगैँचाको रूपमा हुनेछ। त्यस्तै गरी हामीले एक वर्ष पछाडि तपाईँले नगरपालिका महानगरमा प्लास्टिकको टुक्रा पनि भेट्नुहुन्न, सम्पूर्ण सफा नगर हुनेछ, फोहोर पानी ढलमा बग्ने छैन, सम्पूर्ण ढल सम्बन्धी हामीले गुरु योजना बनाउनेछौँ। र त्यसपछि अनि हामी एउटा सफा फोहोर पानीलाई यत्तिकै गरेर नदीमा फालिने छैन, ट्रिटमेन्ट गरेर मानिन्छ, हाम्रो पवित्र नारायणलाई शुद्ध गराइनेछ र सम्पूर्ण हामी भरतपुर महानगरवासीले गौरव गर्न लायक महानगर बनाइनेछ। भरतपुरमा कोही भोको नाङ्गो माग्ने कोही हुँदैन, सबैको लागि हामी सम्बोधन गर्दछौँ। र यस्तो व्यवस्था हामीले अहिले 62-63 को आन्दोलनपछि हामीले भरतपुर महानगरबाट प्रारम्भ गर्छौँ। लोक कल्याणकारी राज्य जो जनताप्रति उत्तरदायी भएको र सम्पूर्ण मानिसलाई सम्बोधन गरिएको व्यवस्था हुनेछ। यस कारणले गर्दाखेरि मलाई सूर्य चिन्हमा हाम्रो राप्रपाबाट उठ्नुभएको हिमला गुरुङजीलाई उहाँलाई हलो चिन्हमा मत प्रदान गरेर यहाँले विजयी बनाउनु हुँदाखेरि हामीले यहाँहरूले हामीले यो हाम्रो अभिलाषा अथवा भनौँ भरतपुरलाई बनाउने, भरतपुरवासीको गौरव उठाउनको लागि हामीले त्यसमा हामी सफल हुन सक्नेछौँ। र यहाँहरूले हामीलाई सूर्य र हलो चिन्हमा मत प्रदान गर्नु हुँदाखेरि यहाँहरूले भोलि भविष्यमा कि हामीले ठिक मान्छेलाई ठिक समयमा मतदान गरेछौँ भनेर गौरव गर्ने अवस्था बनाउनेछु। यहाँहरूको मतको सदैव कदर गर्ने कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। मेयर पदका उम्मेद्वार विजय सुवेदीलाई एकचोटि जोरदार तालीले उहाँहरूसहित सबै पालिकामा सोही अनुसार विजयको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब हाम्रो प्रमुख अतिथि आउँदै हुनुहुन्छ।